धरानको इतिहासमै पहिलोचोटि धराने जनताले, धराने युवाले श्रमदान गरेर है, बिना कुनै टेन्डरको, ठेक्का सेक्का यहाँ केही पनि होइन।
हाम्रो मेयर साहबबाटै सुरु गर्नुहुन्छ। 1 2 3 गो।
हाँसौँ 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 सर, एकचोटि हाँसौँ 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 सर, हाँसौँ हाँसौँ।
धरानमा हाम्रो खानेपानीको दुःख छ। यहाँ हामीले के गर्दैछौँ भन्ने कतिलाई थाहा पनि छैन होला। यहाँ फर्स्ट टाइम आउनुभयो होला, कतिले चाहिँ नि होइन टिचर्सले जाउँ भनेर आउनुभयो होला, कोही संस्थाबाट तानेर आउनुभयो होला। हामीले यहाँनिर धरानको इतिहासमै पहिलोचोटि धराने जनताले, धराने युवाले श्रमदान गरेर है, बिना कुनै टेन्डरको, ठेक्का सेक्का यहाँ केही पनि होइन, यो हामी आफैले है। म पनि अब आइतबार सोमबार के के अफिसमा बस्नै पर्छ, छुट्टी हुने बित्तिकै म पनि यहाँ आइहाल्छु। ढुङ्गा फुटाउनु, गैँती के अरे बेल्चा चलाउनु म यहाँ आउँछु। र यो हामीले देख्दै गरेको यो खाल्डा, यो ढुङ्गा, यो ढुङ्गै ढुङ्गा, यो चट्टान फोडेर बनाएको हो यो। यसको पछाडि त्यहाँ माथि पनि त्यस्तै त्यो बगरमा खनेर चाहिँ हामीले बनाइरहेको छौँ। र यहाँ गर्नु खोजेको के हो भन्दाखेरि हामीले चाहिँ यो 11 र 17मा पानीको साह्रै दुःख हुन्छ। किन हुन्छ भन्दाखेरि फेरि हाम्रोमा त भएको छैन त भनेर नसोच्नु होला। हाम्रो यो 11 र 17लाई पानी खुवाउने भनेको चाहिँ यो 17मा तल फेदोमा कुमेल भन्छ है, त्यो कुमेलमा एउटा पम्प छ है, एउटा वेल छ अन्डरग्राउन्ड तपाईँको छैन, एउटा इनार बनाएर चाहिँ त्यहाँबाट पम्पले पम्प गरेर विष्णु चोकको ट्याङ्कीमा पानी लिएर त्यहाँबाट सञ्चालन गरेर हामीले खाइरहेको छौँ। र असार साउनमा पनि पानीको दुःख किन छ भनेर फेरि प्रश्न गर्न चाहनु भइरहेको होला कतिलाई, कतिलाई थाहा होला, कतिलाई थाहा छैन। भन्दा हाम्रो त्यो पम्प घरिघरि बिग्रिन्छ, कहिले बिजुली बिग्रिन्छ। अब तपाईँहरूलाई यहीँबाट म जानकारी गराउँ, हिजो राति मात्रै, आज छोडेर हिजो राति मात्रै चट्याङले हानेर हाम्रो एउटा ट्रान्सफर्मर पड्कियो। यो तरारा जाने बाटोमा सबभन्दा पहिला देब्रेपट्टि हेर्दै जानुभयो भने विश्वकर्मा मन्दिर थियो अलि तलतिर, त्यो प्रोपर्टी हाम्रो हो है, त्यहाँनिर भएको ट्रान्सफर्मर पड्कियो। ट्रान्सफर्मर पड्किसकेपछि विद्युत सप्लाई हुँदैन, हुन्छ? हुँदैन। विद्युत सप्लाई नभइसकेपछि पम्प चल्दैन, पम्प नचलिसकेपछि पानी आउँदैन, पानी नआइसकेपछि चाहिँ असार साउनमा पनि हाम्रो के हुन्छ, दुःख भइरहन्छ। त्यो दुःख नहोस् भनेर चाहिँ हामीले यो पकुवा खोलाबाट पानी लाँदैछौँ। अब उता हाम्रो बिजुली बिग्रे पनि, हाम्रो पम्प बिग्रे पनि यहाँबाट पानी लगिसकेपछि अब धेरै मान्छेहरूलाई हामीले पानी खुवाउन सक्छौँ। त्यसो भएको कारणले हामीले यहाँनिर आफूले होइन नङ्ग्रा ख्याएर बिना कुनै टेन्डरको, यहाँ ठेक्का सेक्का केही पनि छैन है, यो सबै हामी आफैले गरिरहेको अवस्था छ र यसरी यहाँ काम हुँदैछ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। अब यहाँ आधा उधी त यहाँ खन्ने साथीहरू नै हुनुहुन्छ, हाम्रो चाहिँ नि सचेत धराने समूह विशेष गरी र अरू पनि हाम्रा साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई त थाहा छ, तर नयाँ आउनु हुनेहरूलाई चाहिँ मैले यो जानकारी गराएको, यो के हुँदै गरेको हो भनेको। र हामी प्रत्येक शनिबार वृक्षारोपण गर्छौँ है, हेरेटार साइडमा जलाधार क्षेत्र त्यो भनिन्छ। अब जलाधार क्षेत्र हाम्रो त्यो मात्रै रहेन, यो पनि जलाधार क्षेत्र हो, किनभने यो पनि हाम्रो पानीको मुहान भयो, भएन? पानीको त्यो पाइप लाँदै गएपछि पानीको मुहान त यो पनि भयो। त्यसो भएको कारणले why not यहाँ चाहिँ प्लान्टिङ गर्ने भनेर चाहिँ आज हामी आएको छौँ र तपाईँहरू सबैजना आइदिनु भएको छ। यसको लागि म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट र नगर सरकारको प्रमुख भएको हैसियतले यहाँहरूलाई नगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू कुरा पनि छ, अझै अरू कुरा छ। अहिले अब हुन त म त्यहाँ जितेर गएको त धेरै त भएको छैन, तर हामीले 3टा अभियान चलाइराखेका छौँ। म तपाईँहरूलाई यो पनि जानकारी गराउँ। नम्बर 1मा हामी खानेपानीको स्रोतहरू सुधार्दैछौँ है, थप्दैछौँ। विभिन्न कुरा बिग्रेका कुराहरूलाई मर्मत सम्भार गरेर खानेपानीमा ठुलो सुधार ल्याउँदैछौँ। यतिखेर तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। अब तपाईँहरूलाई जानकारी गराउँ। अहिले एकछिन फेरि हामी यो सकेर होइन, म एकछिन घर गएर फेरि हामी अर्को मुहान हेर्नको लागि म एकछिन जानेछु। हामी अरू चाहिँ यहीँ हामी एकछिन अब खानासाना खाएर कतिखेर के छ हाम्रो प्लान, त्यो अनुसारको हाम्रो प्लान हुन्छ। नम्बर 1मा मैले भन्न खोजेको खानेपानीमा हामीले सुधार ल्याउँदैछौँ। दोस्रो कुरा, धरानलाई the cleanest city in the country हामीले बनाउनुपर्छ। यो मैले मात्रै बनाएर हुन्छ? हुँदैन है। हामी सबैले यहाँ विद्यार्थीहरू मैले देखिरहेको छु, त्यसले गर्दाखेरि विशेष गरी मैले यो अवसरलाई होइन प्रयोग गर्न चाहेँ है। यहाँ विद्यार्थीहरू आउनु भएको छ, विभिन्न तपाईँको चाहिँ सङ्घ संस्था विभिन्न स्कुलबाट आउनु भएको छ। अब तपाईँहरूले पनि यो कुरालाई होइन व्यापक बनाउनुहोस् कि धरानलाई अब हामीले सबभन्दा सफा सहर बनाउनुपर्छ भन्ने घोषणा नगरपालिकाले गरेको रहेछ भनेर सुन्नुहोस्, सुनाउनुहोस्। कसरी सफा सहर बनाउन सकिन्छ भन्दाखेरि ध्यान दिनु ल दाजु, अलिक ध्यान दिनु है। कसरी सफा सहर बनाउन सकिन्छ भन्दा दुई चारवटा कुराहरू छ।
यता आउनु सर, यता आउनु, यहाँ उभिनु।
अब जस्तै हामीले खाने मिठाई, हामीले खाने फ्रुटी, हामीले खाने चाउचाउ, हामीले पिउने पानीको खोल बोतलहरू हामी आफैले हाम्रो झोलामा बोकेर हिँडौँ। खायो खायो अनि फाल्यौँ, आफू त हिँडेर गइहाल्यो, तर त्यो टोलमा बस्ने मान्छेको लागि त फोहोर भयो है। म तपाईँहरूलाई जानकारी गराउँ, फोहोर सोर्नका लागि मात्रै हामीले 2 देखि 3 करोड रुपियाँ पैसा खेर खर्च गरिरहेको छौँ। त्यो फोहोर जुन फोहोर हामीले आफ्नो गोजीमा हाल्न सक्थ्यौँ, हामी आफ्नो झोलामा प्रयोग गर्न सक्थ्यौँ, लगेर कहीँ कतै व्यवस्थित गर्न सक्थ्यौँ नि, त्यो फोहोर हामीले जथाभावी फालेकै कारणले आज नगरपालिकाले 2 देखि 3 करोड रुपियाँ पैसा त्यही फोहोर उठाउनका लागि मात्रै खर्च गर्नु परिरहेको, जसको कारणले गर्दा हामीले स्तरीय बाटो बनाउन सकेका छैनौँ। हाम्रो विद्यालयको भवनहरू चुहिराखेको छ है। त्यो फोहोर हामीले आफै व्यवस्थापन गऱ्यौँ भने त्यो 2-3 करोड पैसा बचाउन सक्छौँ, जसले हामी बाटो बनाउन सक्छौँ, भवन बनाउन सक्छौँ, विद्यालय अस्पताल बनाउन सक्छौँ। त्यतातिर हामी लाग्नु। अर्को कुरा, आफ्नो घर अगाडि अथवा आफ्नो दोकान अगाडि अथवा आफ्नो व्यापारिक यार्डको अगाडि कसैले पेट्रोल पम्प चलाइराखेको होला, कसले के गरिरहेको होला, त्यसको अगाडिको फोहोर झारपात आफैले व्यवस्थापन गर्नु। मेरो घरको ठिक अगाडि त्यहाँ के छ है, कसले फाल्योसँग डजन्ट म्याटर, को फाल्यो को गयो, देखेँ मैले उठाएर डस्टबिनमा हाल्नु। हामी अब चोक चोकमा टोल टोलमा डस्टबिन पुऱ्याउँदैछौँ। अहिलेसम्म नगरपालिकाले किनेको छैन डस्टबिन, सबै दाताहरूले, दात्री संस्थाहरूले दिइराख्नु भएको छ। कोही हङकङबाट आइराखेको छ, कोही युकेबाट आइराखेको छ, कोही पोर्चुगलबाट आइराखेको छ, कोही यहीँका तपाईँको ब्याङ्कका चाहिँ साथीहरूले दिइराख्नु भएको छ। तर ती डस्टबिनहरूलाई सही तरिकाले प्रयोग गर्न गराउनका लागि हामी सबैजना लाग्नुपर्छ। नगर प्रमुखले, मेयरले मात्रै गरेर, नगर प्रहरीले मात्रै गरेर सम्भव छैन। त्यसले गर्दा त्यो कुरा तपाईँहरूले पनि फैलाइदिनु होला, म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दोस्रो अभियान हाम्रो सरसफाइ छ भने तेस्रो अभियान छ हाम्रो हप्तै पछि, हप्तामा एटलिस्ट एकचोटि हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेको छ। प्रत्येक शनिबार हाम्रो वृक्षारोपण कार्यक्रम भइरहेको छ है। वृक्षारोपणमा हामीले आज तपाईँको चाहिँ नि फलफुलको बिरुवा पनि लगायौँ, किनभने बाँदरहरूलाई चाहिँ फलफुल यस्तो पाखातिर लगाएर उनीहरूलाई यहीँ भुलाउन सक्यौँ भने उनीहरू भानुचोक र तपाईँको चाहिँ नि छाता चोक पस्दैन है। भानुचोकमा आएर छाता चोकमा आएर विभिन्न बिगार गरिरहेको छ बाँदरले, त्यो कुरालाई हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने पनि हो। यता हाम्रो प्लान्टेसन पनि भइरहेको छ, त्यो पनि बिरुवै हो, आखिरी फुल्यो फल्यो भने त्यसले होइन, जसले खाए पनि खाओस्, त्यस्तो तरिकाले हामीले चाहिँ नि गरिराखेका छौँ। र बाँदरलाई कन्ट्रोल गर्ने पनि हाम्रो चाहिँ नि आजदेखिको चाहिँ नि हाम्रो अस्तितिर त हामीले त्यो लगाएनौँ होइन फलफुलको, आजदेखि चाहिँ त्यसरी गरिरहेका छौँ। र यी सम्पूर्ण अभियान तपाईँको आफ्नो अभियान हो, यो मेरो आफ्नो निजी व्यक्तिगत केही पनि छैन, मैले पाउनु खानु केही पनि छैन, यो हामी सबैको दायित्व हो, साझा दायित्व हो भनेर यसलाई चाहिँ तपाईँको आफ्नो अभियान हो भनेर तपाईँहरूले अगाडि बढाउनु होला। र बिस्तारै अब हामी होइन लागु औषध विरुद्ध, लागु पदार्थ विरुद्धको अभियान पनि हामी सुरु गर्छौँ है। र्याली निकालेर हुन्छ, पर्चा बाँडेर हुन्छ, गीत सङ्गीत तपाईँको चाहिँ नि आयोजना गरेर हुन्छ, कविता गोष्ठी गरेर हुन्छ, कसरी हुन्छ। लागु औषध जुन दुर्व्यसन छ, ड्रग एडिक्सन प्रब्लम, त्यसलाई पनि हामीले तपाईँको चाहिँ निरुत्साहित गर्नु छ, यसलाई पनि हामीले एलिमिनेट गर्नु छ। र यी सम्पूर्ण अभियानहरू तपाईँको आफ्नो अभियान हो। तपाईँहरूको साथ सहयोग बिना म एक्लैले कराएर केही पनि हुनेवाला छैन। त्यसो भएको कारणले यहाँहरू सम्पूर्णले सकारात्मक तरिकाले हाम्रो अभियानलाई लिइदिनका लागि म अनुरोध गर्न चाहन्छु, आग्रह र आह्वान गर्न चाहन्छु। हामी यहाँ काम गर्दैछौँ र यो कामलाई होइन आज एउटा ढुङ्गा मात्रै उठाएर हुन्छ कि एक बेलचा तपाईँको चाहिँ उ मात्रै गरेर गिटी कुटेर मात्रै हुन्छ कि जे जति मानिसहरूले तपाईँहरूले चाहिँ साथ सहयोग र योगदान दिनुभएको छ, यहाँहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, हामी सबै मिलेर धरानलाई धेरै माथि उठाउनु छ, धरानलाई धेरै धेरै माथि उठाउनु छ, उदाहरणीय सहर बनाउनु छ र ती सम्पूर्ण कुरामा यहाँहरूको साथ सहयोग रहि नै रहनेछ भन्ने मलाई लागेको छ। अब हाम्रो वृक्षारोपण कार्यक्रम यहीँ सम्पन्न भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र केही अरू तपाईँको चाहिँ कुराहरू यहाँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। कोही कसै नछुटौँ, कोही कसै फेरि जङ्गलमै छुटिराखेको अथवा जाँदा जाँदै के भइराखेको छ भने त्यो राम्रो हुँदैन, होइन। त्यसले गर्दाखेरि कोसँग हामी आएको थियौँ त त्यो कुरालाई याद गरेर त्यो व्यक्ति आफूसँग छ कि छैन त्यो याद गरेर तपाईँहरू जानुहोला। कोही स्कुटीमा आउनुभयो होला, कोही बाइकमा आउनुभयो होला, है। तपाईँले आफ्नो साथीलाई छोडेर जानु त ऊ त हिँड्दै आउँछ, भोलिदेखि ऊ आउँदैन फेरि यहाँ, घाटा मलाई। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
त्यसैले गर्दाखेरि अब यो छोटकरीमा अब धेरै लामो भाषण यहाँ नगरिकन यो संस्थाले धरानका विभिन्न स्थानहरूमा विभिन्न क्षेत्रमा गएर चाहिँ यो लाफ्टर क्लब हाँस्ने एउटा कार्यक्रम सञ्चालन गरिरहेको छ।
तपाईँकोबाट खिचिदिनु पर्छ सर। ए
त्यसले गर्दाखेरि आज यो एकदमै राम्रो सुनौलो अवसरमा सबैजना 2 मिनट चाहिँ हाँसेर हामी स्वस्थ पनि भइदिउँ है त। ल अब सुरु गरौँ, हाम्रो मेयर साहबबाटै सुरु गर्नुहुन्छ। 1 2 3 गो। ल सम्पूर्णलाई एकदमै
हाँसौँ हाँसौँ।
हस्, धन्यवाद।
यहाँ त होइन, हाँस त्यतिकै उठ्ने रहेछ, अरू हाँसेपछि आफू त्यतिकै हाँस उठ्दो रहेछ क्या।
आफै हाँसिन्छ।
किनभने नि त्यो कोही कोही के तरिकाले हाँसिरहेको हुन्छ कि उसको हाँस सुन्दा चाहिँ अरिजिनल हाँसो आउँछ क्या।
आफै हाँसे, आफै हाँसे।
हाँसौँ सर, एकचोटि हाँसौँ।
हाँस्ने हाँसौँ।
हाँसौँ हाँसौँ सर, हाँसौँ। हाँसौँ सर, हाँसौँ हाँसौँ सर, हाँसौँ हाँसौँ। ए हाँस्ने हो अब लास्टमा आफै।
आफै हाँस्ने।